Hi everyone, good morning, welcome back to new day and new vlog का साथ म कोमल हजुरहरूको माझमा उपस्थिति भइसकेको छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ जस्ताको तस्तै दिन सक्नुहुन्छ साथीहरू है। अनि साथसाथै चाहिँ देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। जिन्दगीमा उतार चढाव त भइहाल्छ, तर जस्तो जे जस्तो भए पनि कम्प्रोमाइज गरेर अगाडि बढ्न सिक्नुपर्छ, त्यही नै हो जिन्दगी है। म कहाँ जान लाग्छु, के गर्न लाग्छु भन्ने त हजुरहरूले चाहिँ टाइटल थम्बनेलबाट पनि र भिडियोलाई स्किप नगरिकन हेर्नुभए पनि थाहा पाइहाल्नुहुनेछ है। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनुहोला। अनि साथसाथमै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पारेर चाहिँ जान नबिर्सिनुहोला। अनि एउटा कमेन्ट पनि छोडिदिनु होला हस्। अनि त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा आउने बाचा गर्नेछु साथीहरू। तपाईँहरूले मेरो अनुहार हेर्न सक्नुहुन्छ। मैले अस्ति नै हजुरलाई मेरो प्रब्लम भनेको थिएँ नि त, हो त्यो प्रब्लम चाहिँ म प्रपरली अझै सन्चो भएको छैन क्या साथीहरू। अनि अझै पनि मलाई जाँगर लाग्दैन क्या, जाँगर लाग्दैन, यो लट्ठ भइरहेको कस्तो कस्तो हुन्छ। अनि अब 5 दिनको लागि मेडिसिन दिनुभएको थियो कि डक्टरले, अनि शिवरात्रि अनि के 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 लोसार सोसार हुने भएर चाहिँ अनि हस्पिटलहरू पनि बिदा छ होला जस्तो लागेर चाहिँ म चाहिँ 5 दिनको दिन चाहिँ गइसकेन, गएको थिएन। अनि त्यही भएर चाहिँ आज फेरि जानु पर्यो त के भन्नुहुन्छ डक्टरले, अनुहारभरि यस्तो कित्लिङ्गे गरेको लखतरान्ने भएको छ साथीहरू। अनि जे जस्तो भए पनि फेरि आज पनि जानु पर्यो त के भन्नुहुन्छ डक्टरले, सल्लाह त लिनु पर्यो भनेर चाहिँ म चाहिँ जान आँटेको छु साथीहरू है। अनि म अलिअलि भिडियो अलिअलि खालाप क्लिप त हजुरलाई देखाइहाल्नेछु साथीहरू। Stay tune, I love you all. मलाई जे भए पनि तपाईँहरूलाई चाहिँ केही नहोस् है। Love you, stay tune. मर्न आँट्यो साथीहरू, मर्न मरिन्छ कि क्या हो जस्तो फिल हुन्छ हौ कहिले काहीँ त। लु म लागेको ल। उकुस मुकुस लाग्छ मलाई त, उकुस मुकुस लाग्छ यो मास्क लाउने त
हुँ? मलाई पनि त्यही लाग्छ, लगाएन भने झ्याउ लाग्छ के, सास बिजिया जस्तो कस्तो कस्तो अब के भन्ने।
मलाई पनि त्यही, मलाई पनि त्यस्तै लाग्छ कि उकुस मुकुस।
हुन त कुनै दिन अब त्यस्तै भएको थियो, नलगाइ भएको थिएन नि,
बरु 2-4 दिन त यसो यताउता जाने बेला लाउनु पर्ला,
होइन? गरे बेला
अलिकति टाढा जाने बेला उ गर्ने बेला कि
के मिलाएर राखे, मिलाएर राखे
नत्र पनि त ब्यागभित्र राख्छु है।
हुन्छ।
मास्क मागिगयो दाइसँग फेरि चिन्नु त भयो नि मलाई।
रामुको बुढी होइन र?
अँ रामुको बुढी हो के।
किन चिनाउन?
पानी ल्याइदिनु न मलाई, कस्तो आँखाले पोले खायो कि अलि धेरै के।
ठिक छ, अहिले कृष्ण आन्टीलाई भन्ने ल्याइहाल्नुहुन्छ उहाँले।
कसले के ए तपाईँहरूको पानी हो?
खानु हाम्रै पानी हो के, हो हाम्रै पानी हो, त्यो टेन्सन कति नल्याए हुन्छ।
यस्तो आँखाले पोले यस्तो आँखाले पोले खाने नि
लावारिस त हो नि।
के को लावारिस हो र? सरकार जम्मा जम्मा महिनामा पैसा बुझ्नुहुन्छ अझ लावारिस भन्नुहुन्छ।
हो के लावारिसै हो क्या?
यस्तो पाउने भएपछि हामी कति गर्थ्यौँ, यताउता हिँडेर उरेर स्यालेरी बुझ्ने पाउने भएपछि। अन्त तपाईँहरूको नि आफ्नो डिपार्टमेन्ट त होला नि, अनि जे भयो भने यताउता हिँड्ने पाएर गर्ने भए त हामी पनि गर्थ्यौँ नि। कति भिड हो क्या आज फेरि आइतबार भएर दाइ।
तपाईँहरू खट्न सक्नुहुन्न नि त, तपाईँहरू खट्न सक्नुहुन्न, शिक्षक मान्छे खट्दैन, अशिक्षकको काममा शिक्षकले काम गर्न सक्दैन क्या, होइन?
हजुर खै गर्न भए नि हुन्थ्यो पाए त, जतिपिति भइगयो त। पढेर पनि केही काम हुने रहेछ, बरु नपढाएर 10 क्लास पढेर गरे भने हुने।
हुकिया मेसो जस्तो मानेको छु मैले, हुकिया मेसो।
हजुर अँ के यो धेरै पढेर पनि केही काम हुने रहेछ, कहीँ केही लागेन कि। औषधिको लाइनमा लागेको थियो साथीहरू। अस्ति पनि सबै चेकअप गरिसके भएर चाहिँ सबै त्यो रिपोर्ट त लगभग नर्मलै थियो, हल्का चाहिँ पाठेघरको बा स्वेलिङ भएको छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर है। आइको पालो के भनेको कोमल कुन के नाम बोलायो, एकचोटि भन्दा दुईचोटि नबोलाउने यार।
गरेर बोलाएको, एकचोटि भन्दा दुईचोटि नबोलाउने।
सङ्गम के भन्यो?
ए कोमल भने होइन, कोमल भने जस्तै भन्नु, कोमल भने जस्तै गरेर गएको त नाम पर्चा दिँदा बित्तिकै बोलाइहाल्ने रहेछन्, पाला आइहाल्छ क्या भन्ने जस्तो लाग्थ्यो, होइन त। अनि है साथीहरू, यहीँ चाहिँ वेटिङमा छु। अनि अस्तिको चाहिँ सबै चेकअप गरिसके भएको भएर चाहिँ खासै चेकअप त गर्नु भएन। अस्ति चाहिँ 5 डेजको लागि औषधि दिनुभएको थियो, अनि अब चाहिँ 21 डेजको लागि औषधि दिनुभएको छ। रिपोर्ट चाहिँ सबै नर्मली भएको भएर चाहिँ खासै चेक गर्नु परेन, चेक गर्नुपर्छ कि जस्तो लागिरहेको थियो। हेर्नु न मेरो यो स्किन हेर्नु, स्किन कस्तो सेतो फुस्रो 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 भएको छ क्या। शरीरमा ब्लड भए पो हुन्छ क्या है, ब्लड नभएपछि यस्तो हुन्छ है। अब यहाँ वेटिङमा छु। आन्टी कता जानुभयो त? आन्टीलाई चाहिँ यसो नास्ता पानी खाएको पैसा दिनु पर्ला भन्ने सोचिरहेको थिएँ। बिचरा हेल्प गर्नुपर्छ नि त जे कुरा पनि। कतातिर जानुभयो फोन गरेको फोनै उठाउनुहुन्न, यहीँको स्टाफ हुनुहुन्छ क्या। अवस्था यस्तो नाजुक छ साथीहरू, बोल्न पनि गाह्रो हुन्छ क्या। सरकारी काम भनेको फेरि यस्तो ढिला सुस्ती हुने क्या, यस्तो ढिला सुस्ती हुने है। भित्र आज त नि एक त यत्रो दिन बिदा भइरहेको थियो नि त, अनि आज चाहिँ स्याटरडे भएको भएर होला मान्छेहरू यति भिड क्या, यति भिड, यति भिड। लाइनको औषधिमा लाइनमा चाहिँ पर्चा दिइसकेको छु। अब पर्चा लिएर उरेर औषधि लिएर उरेर जानु पर्ला। राप्ती उपक्षेत्रीय है साथीहरू, पहिला चाहिँ महेन्द्र हस्पिटल थियो, अहिले चाहिँ राप्ती उपक्षेत्रीय। कस्तो भिड हो क्या जस्तो है। हामीलाई चाहिँ यहाँ नजिकको भएर चाहिँ केही जस्तो नलाग्ने, तर टाढा टाढाको मान्छेलाई त यो त एकदमै राम्रो हो त है। हामी यहाँ नजिकको भएको भएर केही जस्तो पनि नहुने क्या। कति ठुलो एरिया आउँछ, कति ठुलो एरिया आउँछ लाइनमा औषधिमा बस्नुभएका मान्छेहरू। कुम्ला कुटुरो बोकेर हिँडेँ है साथीहरू म त। 21 डेजको लागि औषधि, अस्ति चाहिँ 5 डेजको लागि दिनुभएको थियो, अहिले चाहिँ 21 डेजको लागि दिनुपर्छ। यसले पनि के गर्छ कसो गर्छ थाहा छैन, तर औषधिको मात्रा त खानु पऱ्यो नि टाइमसम्म होइन। त्यही भएर अब चाहिँ जान्छु। एउटा प्राण छैन कि, एउटा प्राण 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 जाँगर भन्ने 5 पैसा छैन यार। लु अब जान्छु, निस्केँ यहाँबाट, मेरो काम छैन। यसो हुन त फ्रिजमा पनि छन् छन त सुन्तला, स्याउ, अङ्गुरहरू, गाजरहरू छ, तैपनि फेरि लिएर जानु पर्यो, अलिक फ्रेस फ्रेस खानु पर्ला। हाम्रो निमाल रोड है साथीहरू। यो कोमललाई फेरि के होला, यस्तो बिरामी छ तै पनि भ्लग गर्दै हिँड्नुपर्छ भन्ने हुन्छ साथीहरू। स्वाद मेरो स्वाद है, बनाउँदै हिँड्ने त हो के। स्कुटी फेरि मैले अन्त फेरि यहाँ फेरि यसको पार्किङ फेरि उता तल छ क्या, अनि तल्लै छ यसको हस्पिटलको पार्किङ, तल जान झ्याउ लाग्छ। अनि मैले चाहिँ यहाँ चाहिँ शिव मेडिकलमा चाहिँ प्रकाश दाई हुनुहुन्छ कि, अनि प्रकाश दाईको आडाले फेरि यहीँनिर पार्किङ गरेर जान्छु कि। दाई नमस्ते, के छ हालखबर सन्चै?
पानी तिनवटा हाल।
हाम्रो प्रकाश दाई हुनुहुन्छ कि यहीँ, दाईको आडाले फेरि मैले यहाँ स्कुटी यहाँनिर पार्किङ गर्छु, नत्र भने त तल जानुपर्छ, फोनमा बिजी हुँदै हुनुहुन्छ।
अनि पेट्रोल सिआर 300को, सिआर 300को पाँचवटा हाल, पाँचवटा हाल। अनि लिमी पनि छ नि 500 लिमी।
मलाई यो औँठी कस्तो मन पर्यो क्या, यहाँ दिदीको पसलमा आएको थिएँ, अनि यो औँठी चाहिँ मलाई कस्तो मन पर्यो है। कति भन्नुहुन्छ दिदीले, सायद मूल्य मिलेपछि लानु पर्ला, पञ्चधातु जस्तै मान्यो होला त। पसलमा भिड हेर्नु न यहाँ भिड कस्तो मन पर्यो क्या मलाई यो औँठी साथीहरू। अनि चाहिँ यो चाहिँ लाग्नु पर्यो। हस्पिटलबाट सिधै निस्केर होइन, अनि यताउता सामान किन्नु थियो, अनि त्यही भएर चाहिँ सामान किन्छु भनेर आएको थिएँ। अनि त्यहाँको दिदीका, हाम्रो दिदीको पसल है यो फेरि। हेलो दिदी, ए कहाँ पस्यो गाडी? औँलामा त ठिक्क भएको छ कि, कति भन्छु र तिमीले मूल्य मिलाउ न, अनि मूल्य मिलाएपछि पो लाउँछु त। अनि
त्यो त हुँदैन।
के र यो?
प्योर सुन्तला, तामा पितल फलाममा सबै पञ्चधातु, अरू पञ्चधातु भन्ने मात्रै हुन्। यो चाहिँ मैले 40वटा पिस ल्याएँ, एउटा यति बिक्री चाहिँ कुरै छैन। यो पनि साइज ठुलो भयो। तिमीलाई मिल्छ, यो लास्ट हो, तिमीलाई मिल्छ। कोसँग कुरा रहेछ तिमीले?
हाम्रो यहाँ बहिनीहरू चाहिँ कति राम्रा राम्रा बहिनीहरू चाहिँ हेरेको हेरी हेरेको हेरी मसँग कुरा गरेका चिज भनेर भन्नुहुन्छ। यहाँलाई थाहा छैन फेरि बहिनी युट्युबर हो भन्ने। फेरि सुन कसैलाई चाहिन्छ है साथीहरू, घपक्क सुन लाउने मन भएका मान्छेहरू आउनुलाई। अनि यो के सुनभन्दा कम छ र? यो तिल्लरी हेर्नुहोस् है, यो सुनभन्दा कम छ र। अनि हाम्रो दिदीले रानी आएर टलक्क टल्काउनु लाउनु भएको छ फेरि। अनि यो के सुनभन्दा कम छ र? हेर्नुहोस् त, आहा, चम्का हेर्नु न, चम्का है। निमा हल रोड साई मन्दिरदेखि अलिकति तल हाम्रो दिदीको पसल छ है दिदी। चाहिन पनि के के चाहियो हो साथीहरू, हेर्नु न यहाँ टक्क लाएर ककटा चाहिन्छ यस्ता झुम्के झुम्के ब्यागहरू। आउनुहोस् है साई मन्दिरको जस्ट अगाडि बहिनीको पसलमा। आज त मेरो यस्तै किनमेल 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 मात्रै भइरहेको छ सामानहरू। आज त मेरो त यताउता यताउता किनमेल मात्रै भइरहेको छ साथीहरू। कपाल पनि हिजो नुहाएको तर पनि लिरिक्क परेर हेलमेटले चाहिँ कस्तो गराउँछ, हेलमेट लाएर यो पछाडिको कपाल चाहिँ ड्राई हुन्छ, यो अगाडिको चाहिँ लिरिक्कै भइहाल्छ कि। कति के हो यो?
यो मिमी बियरको डबल एक्सएल हो, 1200, यो फेरि 640।
अनि है, अनि बाबुको फेरि राति म फेरि ऐपति जाने बेला त अन्त जाने बेला त लगाइदिन्न, तर राति चाहिँ नाइट सुत्ने बेला चाहिँ बाबुले फेरि बिस्तारै बिस्तारै फेर्छ कि भनेर चाहिँ फेरिहाल्छन् क्या, अनि बिस्तारै गन्नाउँछ गर्छ नि त।
ल्याइदिनु नि।
अनि त्यही भएर चाहिँ मैले चाहिँ राति चाहिँ डाइपर लगाइदिने गर्छु। अनि डाइपर यसो हेर्छु, आएको बेला लगिहाल्नु त सिद्धिन लाग्थ्यो भनेर किनेको त के साह्रो महँगो महँगो हौ साथीहरू है। बच्चाको लागि डाइपर नभए भने मम्मीको लागि डाइपर लगाएर लिएर जान्छ होला। अब आउन सक्नुहुन्छ सबैलाई होलसेल पसलमा कस्मेटिकमा चट्ट लाएर साई मन्दिर अगाडि। आज चाहिँ म हिँडेको हिँडेँ हिँडेको हिँडेँ साथीहरू, सन्चो नभए पनि पुरानै फुत्के पनि हिँडेको हिँडी गर्नुपर्छ। छोरोको लागि गिफ्ट डिलाइट मार्टमा आएको छु कि घरको नजिकै। उता त खासै मन परेन कि मलाई, अनि त्यही भएर चाहिँ होइन जहाँ पनि के को गीत बजाएको यहाँ त कपिराइट पो लाग्छ त हौ। यो कस्तो खाइन्थ्यो यार जापानमा हुने बेला, 195 पर्छ हौ के। खै जोड को मान्छे हो यो?
त्यो रुकमेलीको चेक गर्छ क्या।
कता गएछ?
के भयो नि? के भयो?
नमस्ते अङ्कल।
के भयो?
के गर्नु, दाइ भन्ने जस्तो हुनुहुन्छ, भाइ भन्ने जस्तो हुनुहुन्छ, अब साइनोले अङ्कल भन्नुपर्छ नि।
यहाँलाई कपाल छैन र टोक्छ क्या?
अनि हो किन हेर भन्नुहोस् त, भाइ त भन्ने होइन होला।
तिमी कति वर्ष भयो? कति वर्ष भयो?
48 सालको हो, तपाईँको सालको हो र?
48, 41, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, भनेपछि 13 वर्ष फरक छ रहेछ त।
13 वर्ष कान्छी रहेछु। ए हजुर,
47 वर्ष भयो नि त। 47 वर्ष भयो कि?
47 वर्ष।
नारायणी भइए 41 42, म पनि 3-4 वर्ष कान्छी त।
तपाईँ 47 वर्ष हुनुभयो? हाम्रो अङ्कल हुनुहुन्छ है, हाम्रो अङ्कल भन्ने साइनो पर्छ कि फेरि है, लाज मान्नुहुन्छ होला अङ्कल भन्दाखेरि फेरि।
ए।
त के गर्नु फेरि, साइनै त्यस्तै छ के। म त अझै यहीँ मेघ भाइको पसलमा छु है साथीहरू। यहाँ चाहिँ मेरो चाहिँ अस्ति नानीहरू चाहिँ के के गेमहरू डाउनलोड गरेर चाहिँ मोबाइलै पुरै ह्याङ भएर गेम आएको आइ गरेर हैरान भएको थियो कि। अनि त्यसपछि भाइले चाहिँ नयाँ सफ्टवेयर आउन छ दिदी, नयाँ सफ्टवेयर आइसकेपछि चाहिँ फरवार्ड हान्नु पर्दैन, सफ्टवेयरको त्यो पासवर्ड हानेपछि भइहाल्छ, किन फरवार्ड हान्ने र भनेर भन्नुभयो। कुर्दा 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 चाहिँ वाक्कै भइगयो, आउँदै आएन। अनि त्यसपछि त्यसलाई नै फरवार्ड गरेर ओरेर चाहिँ अनलाउनु भएको यहाँ बहिनीले। अब के हुने, अब फेरि नयाँ खोल्न पर्ने कि, सबै टेन्सन पो हुँदो रहेछ यस्तो गरेपछि फेरि। भाइ भने हावा जस्तै सुई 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 आउँदै जाँदै बतास चलाएर गर्नुहुन्छ भाइ फेरि। रुकुमेली मोबाइल है, Rukumeli mobile centre, right down.
गाह्रो छ। चुनावको चहल पहल छन् नि। होला बालेन शाह आएको बेला होला, बालेन कि त्यो रवि लामिछाने आएको बेला, त्यति बेला।
ब्याङ्क पनि बन्द भएको थियो अलि अगाडि के 2-3 दिन बन्द भयो। अनि त्यो ट्याक्क खुल्या पनि यति भिडभाड थियो कि पुरै।
दिनभरिको भाग दौडानहरू सबै भ्याइसकेर साथीहरू, म त भिडियो एन्डिङ गर्न नै बिर्सेको रहेछु है क्या। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ एन्डिङ गर्नै पर्यो होइन त। अनि फेरि अघि नै चाहिँ अर्को कपडा लगाएको थियो, अहिले फेरि अर्को कपडा लगाएको छु कोमलले भन्नुहुन्छ होला भनेर चाहिँ फेरि क्लियर गरेको है। मलाई फेरि कुनै पनि कुरालाई चाहिँ त्यस्तो राख्नु मन लाग्दैन। अनि क्लियर गर्नेको कारणमा चाहिँ आजको भिडियो चाहिँ यस्तै रह्यो साथीहरू। भिडियो जस्तो भए पनि जे भए पनि माया गरेर अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि मेरो शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला साथीहरू। अनि त्यही भएर चाहिँ कोमललाई छिटै निको होस् भन्नलाई साथीहरू, आजको दिनभरिको सरकारी हस्पिटलमा यताउता उताउता र अनि आफ्नो फेरि घर आएपछि सामानहरू किन्ने फेरि यताउता उता त्यो अलिअलि छाडक छुडुक तिनी भिडियोहरू पनि बनाएको छु साथीहरू। त्यो भिडियोलाई पनि हेरिदिनु होला। अनि भिडियो जस्तो भए पनि माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। सकभर भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म नै हेर्ने कोसिस गर्नु होला साथीहरू। मैले पनि सबैजनाको भिडियो नै स्किप नगरिकन हेरिदिन्छु। अनि त्यही भएर चाहिँ साथीहरू, अनि कति साथी साथी मात्रै भने मैले है। It's okay, bye bye, see you, see you, see you next vlog. Love you, stay tuned, good night. Night भन्ने बेला भइसक्यो साथीहरू। Bye bye, love you.